आदरणीय दर्शकवृन्द नमस्कार। जीएस न्युज पोखरामा तपाईलाई हार्दिक स्वागत छ। म घनश्याम पाण्डे। हामीले तपाईलाई पोखरा मुगलिन सडकको पश्चिम खण्डको पल पलको अपडेट गराउँदै आइरहेका छौँ। आज हामी तपाईलाई अपडेट गराउँदैछौँ यो चाउथे क्षेत्रको, विशेष गरेर चाउथे क्षेत्रमा यति बेला डिभाइडरमा धमाधम दुबो लगाइँदैछ। आदरणीय दर्शकवृन्द, किनकि बर्खाको समय छ, यो बेला लगाएको दुबो 4-5 दिनमा हरियाली, पुरै हरियाली भइहाल्छ र त्यस कारणले पनि यो बर्खाको समयमा, किनकि अन्य काममा पानीले डिस्टर्ब गरे पनि यो बर्खाको समयमा भने दुबोलाई भने एकदमै राम्रो हुने गर्छ। र मैले अगाडि पनि तपाईँलाई भनेको छु अर्को पहिलो भिडियोमा, जुन असारमा पनि मौसमले साथ दियो र धमाधम पिच भयो भनेर तपाईँलाई जानकारी गराएको थिएँ। र बर्खा हो, पानी त बेला बेलामा पर्छ नै, पानी परिसके पछाडि अरू काम गर्न नमिल्ने बेलामा पनि दुबो लगाउन सर्र मिलेको छ र दुबो धमाधम लगाइएको छ। र दुबो लगाउनको लागि यहाँ दुबोहरू तपाईँले देखिरहनु भएको छ, चपरीवाला दुबो। र त्यस पछाडि धेरै ठाउँमा लगाइसकेको छ। अब दुबो लगाइसकेको कुरापछि अब फुटपाथतर्फ लैजाउँ। कतिपय साथीहरूले फुटपाथको काम के हुँदैछ भन्नुभएको थियो। खसी बजारदेखि चाउथे चोकसम्म, यो चाहिँ माथिल्लो साइडमा भनौँ तपाईँलाई, दक्षिणतर्फ चाहिँ धमाधम काम भएको छ, तपाईँ हेर्न सक्नुहुन्छ। तपाईँलाई कस्तो लाग्छ प्रतिक्रिया दिनुहोला। यो पोलले केही डिस्टर्बहरू चाहिँ गर्छ, तर त्यो साइडमा छ। यो चाहिँ हामीले तपाईँलाई चाउथे चोकतर्फको अगाडि हामी बढिरहेका छौँ। यो खसी बजार चोक नजिकबाट तपाईँ हेर्न सक्नुहुन्छ। फुटपाथ यसरी निर्माण गरिएको छ। आदरणीय दर्शकवृन्द, एक साइडमा मात्रै निर्माण भएको छ फुटपाथ, यहाँ तपाईँ हेर्न सक्नुहुन्छ। सर्भिस लेनमा जब गाडी गुड्न थालिसकेपछि अब पैदल यात्रुहरू यही फुटपाथ प्रयोग गरेर हिँड्नुपर्ने हुन्छ। आदरणीय दर्शकवृन्द, यो फुटपाथ पुरै निर्माण भइसकेको अवस्था छैन, काम चाहिँ जारी छ र फुटपाथमा केही सामग्रीहरू राखेको पनि तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ राख्न पाइँदैन। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई कतिपय साथीहरूले लेख्नु भएको थियो फुटपाथको काम के हुँदैछ भनेर। यो क्षेत्रमा चाहिँ भएको छ, बाँकी क्षेत्रमा हुन सकिरहेको छैन, किनकि सर्भिस लेनका कामहरू पनि बाँकी छन् र त्यस पछाडि फुटपाथको कामहरू अगाडि बढ्नेछ। यहाँ चाहिँ अलिक पहिल्यै सुरु गरेको भन्ने पनि तपाईँ देख्न सक्नुहुन्छ। यो फुटपाथमा यसरी झारहरू पलाइसकेको अवस्था छ भनिसकेपछि सुरुवात चाहिँ अलि पहिल्यै भएको रहेछ भन्ने तपाईँ बुझ्नुहुन्छ। यद्यपि जुन गतिमा हुनुपर्ने फुटपाथ निर्माण पनि त हुन सकिरहेको छैन, किनकि सर्भिस लेनकै कामले ढिलाइ भइरहेको थियो। अहिले सर्भिस लेनको कामले पनि गति लिएको छ। हामीले तपाईँलाई जानकारी अघिल्लो भिडियोमा नि गराएका थियौँ। चाउथे चोकदेखि अमरसिंह चोकसम्मको सडकमा चाहिँ वान लेयरको कालो पत्रे चाहिँ क्लियर भइसकेको छ भने फुटपाथको कुरा गर्दाखेरि चाउथे चोकदेखि खसी बजार नजिकसम्म वान साइडमा क्लियर भएको छ। आदरणीय दर्शकवृन्द, हामीले तपाईँलाई यो दृश्य देखाइरहेका छौँ। तपाईँ हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ कृपया लाइक, सेयर र कमेन्ट गर्न नबिर्सनुहोला। हामीले तपाईँलाई विकास निर्माणका कुरा, यसै गरेर संस्कृतिको कुरा, पर्यटनको कुरा, कृषिको कुरा र खेलकुदको कुरा र कहिलेकाहीँ राजनीतिक इस्युलाई पनि यस च्यानलमा हामीले समेट्दै आइरहेका छौँ।
तपाईँले हामीलाई हेरेर साथ दिइरहनु भएको छ। अझ हाम्रो च्यानलमा के कुरा समेटिदिए हुन्थ्यो भन्ने तपाईँलाई लाग्छ, कृपया फिडब्याक दिनुहोला, कमेन्ट गर्नुहोला। हामीले ती कुरालाई पनि समेट्नेछौँ। आज हामीले फुटपाथको दृश्य देखाइरहेका छौँ। विशेष गरेर फुटपाथको काम कति भएको छ भनेर जिज्ञासा राख्नुभएको कारणले फुटपाथलाई हामीले देखायौँ र तपाईँको प्रतिक्रियाको पनि हामी अपेक्षा गर्छौँ। मैले अगाडि नै भनिसकेको छु, केही बिजुलीको पोलहरू कारणले पनि, किनकि यो सडकमा सेतो छडी बोकेर हिँड्ने उनीहरूले पनि यो फुटपाथ प्रयोग गर्ने हो। अब बिचमा त जुन यो पहेँलो भाग छ यसमा उहाँहरूकै लागि भनेर बनाइएको हो। यद्यपि हामी यति ठुलो हाइवे बनाइरहेका छौँ, तर यो बिजुलीको पोल चाहिँ एकदमै नजिक छ। त्यसले गर्दाखेरि यो फुटपाथ पनि साधारण अन्य सडकको जस्तै बन्यो भन्दा पनि त्यति धेरै फरक पर्दैन। आदरणीय दर्शकवृन्द, हामी चौथे चोक नजिक आइपुगेका छौँ र केही भाग फेरि चौथे ओह्रालोसम्मको भागमा चाहिँ माटो फिलिङहरूको काम पनि हुन सकेको छैन। यो सर्भिस लेनमा त्यो दृश्य पनि हामी तपाईँलाई देखाउनेछौँ। तपाईँ हेर्न सक्नुहुन्छ, यो चौथे चोक हो। हामीले यो देखाएको चाहिँ चौथे चोक हो र यहाँबाट चौथे ओह्रालोतर्फ चाहिँ काम बाँकी नै छ। दुवै साइडमा सर्भिस लेनमा काम भएको छैन। आदरणीय दर्शकवृन्द, तपाईँ यो हेर्न सक्नुहुन्छ। अब बर्खाको समय पनि छ। यो पिच चाहिँ अब बर्खापछि नै हुनेछ र मौसमले साथ दिँदै गयो भने चाहिँ काम गर्दै जाने भन्ने आइरहेको छ। आदरणीय दर्शकवृन्द, यतिन्जेलसम्म हामीलाई हेर्न साथ दिनुभयो, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद छ। अर्को भिडियोमा भेटिन्छौँ। नमस्कार।